हेलो हेलो हेलो, सेवा नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। अनि सम्पूर्ण साथीहरूलाई आज चाहिँ हामी ह्याप्पी मन्डेको उपलक्ष्यमा र ह्याप्पी मन्डेको आफ्टरनुन टाइमको अवसरमा आज फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईहरुको साथमा। र सर्वप्रथम त सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई स्वागत गर्न चाहन्छु र सेवा र नमस्ते, नमस्कार अनि छड्के सलाम छ सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् आजको यस हाम्रो जति पनि मित्र हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई स्वागत छ र धेरै धेरै धन्यवाद छ। र आजको हाम्रो रिभ्यू भिडियो भनेपछि हाम्रो भुन्टी सिरियलको भाग 279 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईहरुको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुन सम्पूर्ण मित्रहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, यस रिभ्यू भिडियो हाम्रो भुन्टी सिरियलमा देखिएका छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु र हेर्दै गर्नुहोला र स्वीकार्नुहोस् आजको रिभ्यू भिडियो। र आजको रिभ्यू भिडियो भनेपछि हाम्रो श्रेयाले आफ्नो देउरानी भुन्टीलाई एकदमै नराम्रो व्यवहार गरेको र नराम्रो दृश्यले हेरेको जस्तै देखिन्छ। किनकि श्रेयाको बुढा भुवनले आफ्नो बुहारी भुन्टीलाई एक सरो गुन्युङ चोली चिटिक्कै परेको किनेर ल्याइदिएको थियो बजारबाट। र ल्याइदिइसकेपछि भुन्टीले चिटिक्कै परेर लगाएर बाहिर निस्किराखेकी थिइन्। त्यसै बेला श्रेयाले एकदमै राम्रो तरिकाले आँखा घुमाई घुमाई हेरिराखेकी थिइन् र त्यसपछि भनेका थिइन्, यो भुवनले मेरो लागि कपडा छान्नु लाउँदा लेडिजको बारेमा कपडा छान्नु जान्दिन भन्ने मान्छेले आज आफ्नो बुहारी भुन्टीको लागि यस्तो राम्रो चिटिकै परेको कपडा लिएर आएछ भन्दै भुन्टीलाई सुनाइराखेकी थिइन्। र भुन्टीले पनि आफ्नो श्रेया जेठानी दिदीले भनेकी थिइन्, मैले जबरजस्ती किन्नु लाएको पनि होइन, यत्रो लामो समयसम्म हस्पिटलमा सँगै बसियो भूपेन्द्रलाई स्याहार सुसार गर्दै, त्यसैले गर्दा एकजोर कपडा दाइले ल्याइदिनु भएको दिदी भन्दै आफ्नो जेठानी दिदीलाई भनिराखेका थिइन्। र फेरि पनि श्रेयाले एकदम रिसाएर आफ्नो पुइबुढामाथि रिसाइराखेकी थिइन् र भुन्टीमाथि पनि थोरै थोरै जलिराखेकी थिइन्। किनकि गाउँकी छोरी, सिधा सादा छोरी, एकदमै गाउँकी गाउँले फेसन गुन्युङ चोली लाउने हाम्रो भुन्टी जे जस्तो सुकै कपडा लाए पनि एकदम राम्री चिटिकै देखिने। त्यही भएर श्रेयाले आफ्नो देउरानी भुन्टीलाई देखेर एकदम जलिराखेकी थिइन्। र साथमा श्रेयाले आफ्नो पोइबुढा भुवनसँग पनि एकदमै रिसाइराखेकी थिइन्। किनकि श्रेयाको लागि कपडा छान्नु पर्यो भने केही कपडा छान्ने आइडिया छैन भन्ने मान्छेले आज आफ्नो प्यारी बुहारी भुन्टीको लागि एकदमै राम्रो चिटिकै परेको कपडा लिएर दिएका हुनाले श्रेया एकदमै भुवनमाथि रिसाइराखेकी थिइन्। र अर्कोतर्फ अझै पनि भूपेन्द्रको होस आएको छैन, किनकि भूपेन्द्र हस्पिटलबाट डिस्चार्ज भए तापनि हिँड्नु डुल्नु बोल्नु सकेको छैन। त्यसैले भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई एकदमै स्याहार सुसार गरिराखेकी छिन्। र भुन्टीले स्याहार सुसार गरिराखेका भए तापनि भुन्टीले जस पाएकी छैनन्, किनकि श्रेयाले कचकच कचकच कराइराखेकी हुन्छन्। किनकि श्रेया चाहन्छन् कि भुन्टीले भूपेन्द्रलाई छोडेर जाओस् भन्ने जस्तो लागिरहेछ, यस हाम्रो रिभ्यूमा देखिएको छ। र एक दिन बजार सामान किन्नुका लागि श्रेयाले भुन्टीलाई पठाएकी थिइन्।
र भुन्टीलाई भनेकी थिइन्, यो जुन लिस्टमा जे जे सामान छ त्यही त्यही लिएर आऊ भन्दै भनेकी थिइन्। तर भुन्टीलाई पढ्नु लेख्नु केही नजानेका हुनाले मलाई त आउँदैन दिदी, यो पसलेले पढेर पसलेले दिनेछन् भन्दै भनेकी थिइन्। त्यसै बेला श्रेयाले भनेकी थिइन्, सामानहरू गडबड गर्ने होइन भनेर नगरिकन ल्याऊ भनेपछि भुन्टी पनि केही छिन रिसले तातिन् र तातिएपछि दिदी र बहिनीको एकैछिन भनाभन पनि भएका थिए। र त्यसो भन्दा भन्दै भुन्टी सरासर लागिन् बजारतिर सामान लिएर आउनुको लागि र पसल पुगेपछि सामानहरू किन्ने क्रममा आफ्नो दाइ टोकले र आफ्नो भाउजू भूमि पूर्णिमा मिलेर बजारबाट चाहिँ घर फर्किराखेको अवस्थामा बाटोमा आफ्नो दाइले नबोलाएको हुनाले एकदमै मन दुखाएकी थिइन् र मन दुखाउँदै आफ्नो दाजु र भाउजूको पछि पछि लागिराखेकी थिइन् र बिचमा दाजु र भाउजूको भेट पनि भइसकेको थियो। तर पनि टोकलेको मन एकदम दुखेको हुनाले टोकले फेरि पनि नबोलिकन लखर लखर बाटो लागेकी थिए। र साथमा भुन्टीको भाउजू पूर्णिमाले पनि सरी बहिनी तिम्रो दाइको साह्रै मन दुखेको छ भन्दै लखर लखर दुईजनै भागे। र भागेपछि अलिक परतिर केही समय आफ्नो पूर्णिमा र टोकलेको फेरि भनाभन सुरु भएका थिए। र भन्दा भन्दै टोकलेले आफ्नो बाटो पनि बिर्सेर अर्कै बाटोतिर हिँडिराखेका थिए र पूर्णिमाले यो बाटो त होइन, हाम्रो बाटो अलगै हो भन्दै सम्झाइराखेका थिइन्। तर सम्झाउने क्रममा पनि एकदमै चर्को स्वरमा भनाभन भएका हुनाले दुईजनाले के गरेका थिए भन्दै एकदम रिसाइराखेका थिए टोकले। र टोकलेले भनेका थिए, मेरो मन दुखायो भने मैले पनि उसको मन दुखाउनु पाउँदिनँ भन्दै आफ्नो श्रीमती पूर्णिमाले भनेका थिए। र पूर्णिमाले र आफ्नो पोइबुढा टोकलेलाई भनेका थिए, एकदमै रिसाएर हुँदैन, आफ्नो बहिनीप्रतिको माया र दाइप्रतिको माया अगाडि त धेरै सम्बन्ध राम्रो थियो र अहिलेको सम्बन्धमा चाहिँ बिग्रिँदै गएको छ भन्दै आफ्नो पूर्णिमाले आफ्नो पुइबुढालाई सम्झाइराखेकी थिइन्। र पूर्णिमाले फेरि पनि आफ्नो पुइबुढाले सम्झाइराखिरहेको अवस्थामा आफ्नो टोकलेको ससुरा बुवाले बाटोमा सुनेपछि टोकलेले फेरि बेसरी कराइराखेका थिइन्। तर दुईजनाको झगडा त थिएन, फेरि पनि ससुरा बाउले नबुझेपछि आफ्नो ज्वाइँलाई कराइराखेकी थिइन्। तर त्यसै बेला पूर्णिमाले आफ्नो बुवालाई, यो हाम्रो दुईजनाको झगडा होइन बुवा, तपाईँको ज्वाइँ आफ्नो बहिनीको रिसले हामी दुईजनाको थोरै भनाभन भएको हो भन्दै सम्झाइराखेका हुन्छन्। र यसरी नै टोकलेको ससुर बुवाले पनि केही समयपछि आफ्नो बाटो लाग्छिन् र यसरी बाटोमा दुईजना झगडा गरेर बस्नु राम्रो उचित छैन, घरमा गएर आफ्नो बहिनीलाई साथमा राखेर सम्झाउनु भन्दै दुईजना दाजु र बहिनीको एकदमै सम्बन्धमा खटपट भएपछि एकदमै भुन्टीले रिसाएर सामानहरू लिएर घरतिर लखर लखर हिँडिरहेका थिइन्। र त्यसै हिँड्ने क्रममा बाटोमा एकजना मान्छेसँग ड्याम्मै ठक्कर खाएर लडिराखेका थिए दुईजनै र किनिरहेको सामानहरू पनि सरपस्ट छरिराखेका थिए। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा यति नै भन्न चाहन्छु। र यस हाम्रो भुन्टीले आफ्नो दाइ र भाउजू भूमिकालाई बाटोमा भेट्याए पनि नबोलेका हुनाले भुन्टी एकदम चिन्तित भएर लखर लखर सामान किनेर फर्किराखेका थिए। र त्यसैको टेन्सन र त्यसैको चिन्तामा दुईजनाले एकदमै ड्याम्मै बाटोमा ठोकेपछि दुईजना सडकमा लडे र लड्ने बित्तिकै भुन्टीले किनिएका खर्सानी नुनतेल सबै बाटोभरि छरफस्ट छरिएका थिए। र यसरी नै भुन्टी सिरियलको रिभ्यू भिडियो मैले छोटो मुठी गरेको छु। र तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, once again thank you so much भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले यस हाम्रो तल कमेन्ट बक्समा पनि गएर लाइक सेयर सब्सक्राइब र कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। र thank you so much जति पनि मित्रहरू।
र यसरी नै साथ सपोर्ट गरिदिनु होला। र जति पनि हाम्रो माया त माया हो भन्ने मिठो सम्झना सम्पूर्ण मित्रलाई लभ you all उडी उडी चुप्पा। र जहिले नै जतिखेर मैले यस हाम्रो रिभ्यू भिडियो लिएर आउने नै छु। र यस रिभ्यू भिडियो तपाईँहरूले कन्टिन्यू नोटिफिकेसन प्राप्त गर्नुको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथ र तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र नोटिफिकेसन प्राप्त गर्ने बित्तिकै मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ र तपाईँहरूको सेटको मोबाइलमा पनि नोटिफिकेसन आउनेछ र मैले यो अपलोड गर्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुनेछ है त। भन्दै अब यस हाम्रो जति पनि पुरानो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ फेरि पनि one second thank you so much र धेरै धेरै धन्यवाद अनि लभ you all अनि मिठो माया अनि न्यानो सम्झना छ। यस हाम्रो युट्युब च्यानललाई चाहिँ एकदमै साथ र सपोर्टको आवश्यकता भएको हुनाले सम्पूर्ण मित्रहरूले यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो भुन्टी सिरियलको भाग 299 को छोटो मिठो र जे जसो देखेको रिभ्यू भिडियोहरू मैले यसो छोटो रिभ्यू बनाएको छु, तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। र यस हाम्रो ओरिजिनल सिरियल चाहिँ सुकमाया टिभीबाट अपलोड गरिने आउँछ र सुकमाया टिभीलाई पनि गएर साथ सपोर्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै जति पनि मित्रहरूलाई once again thank you so much अनि धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो छोटो र मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र अनि नमस्ते, bye bye everyone, bye bye.